के तपाईलाई पनि लोअर ब्याक पेनले यसरी नै सताइरहेको छ? आउनुस्, आज म दुईटा आसन देखाउन जाँदैछु जसको नियमित अभ्यासले तपाईको लोअर ब्याक पेनलाई बिस्तारै हटाउन सकिन्छ। यसरी आफूलाई पेटको बलले तल व्यवस्थित पार्नुहोस्, खुट्टा जोडेर राख्नुहोस्, पाइताला माथि फर्काएर हातलाई छातीको दायाँ बायाँ, चिउँडो भुइँमा छ, बिस्तारै श्वास भर्दै माथि आउनुहोस्। सोल्डरलाई ओपन राख्नुहोस्, पुरै ब्रड राख्नुहोस्, नेक तन्काइदिनुहोस्। शारीरिक क्षमता अनुसार, स्वास्थ्य अवस्था अनुसार जति बेर सकिन्छ आसनलाई होल्ड गर्नुहोस्। बिस्तारै घुँडा टेकेर हिप पछाडि लानुहोस्, श्वास छोड्दै तल। सकिन्छ भने हिपलाई लगेर हिलमा राखिदिनुहोस्, निधारले भुइँ छोइदिनुहोस्, हात अगाडि तनक्क तन्काइदिनुहोस्। बिस्तारै श्वास प्रश्वास सामान्य बनाउँदा पनि हुन्छ। केही बेर यो पोस्चरमा यत्तिकै आराम गर्नुहोस्। फेरि माथि उठ्ने, श्वास प्रश्वास सामान्य नै छ, तल आउने पेटको बलमा, चिउँडो भुइँमा राखिसकेपछि फेरि श्वास भर्दै माथि भुजङ्गासन, पुनः बालासनको भेरिएसन प्रसारित बालासन। यसरी तपाईले नियमित आफ्नो योग अभ्यासमा इभन व्यायाम गर्दा जिममा पनि तपाईले यी आसनहरू अभ्यास गर्नुभयो भने तपाईको लोअर ब्याक पेन हटेर जाने मात्र होइन, तपाईको बडी पोस्चर अलाइनमेन्ट पनि बिस्तारै इम्प्रुभ हुँदै जान्छ। कोसिस गरेर हेर्नुहोस्। ऐया भन्नु पर्दैन, ऐयाबाट आहा भन्ने अवस्था पुग्नुहुन्छ तपाईँ बिस्तारै। तर यदि तपाईँको लोअर ब्याक पेनले तपाईँलाई धेरै नै सताइरहेको छ, असहनीय छ भने कृपया सम्बन्धित चिकित्सक कहाँ गएर आवश्यक सल्लाह र सुझाव लिनुहोला है।